प्रभुले मलाई त्यस्तो देखाउनुहुन्छ, ज्ञानी छोरी मेरो भन्नुहुन्छ। तर के गर्नु? प्रार्थना चाहिँ के हुँदो रहेछ? के गर्नुहुन्छ?
हजुर?
प्रार्थना गर्नुहुन्छ?
जानेको छैन।
यस्तै हुन्छ।
बाइबल पढ्न आउँदैन।
बाइबल हो, यस्तो मान्छेलाई डोर्याउनु पर्छ है, सबैले जान्नेहरूले। फेरि त्योभन्दा त म जान्ने होइन, फुलिएर बस्ने होइन नि। फेरि मण्डली फुलिनेलाई त सियोले बेलुन धेरै फुल्यो भने के हुन्छ? फुलिनेलाई त नि प्रभुले सियोले चस्स थेरेर हावा निकालिदिन्छ, सुकेर चाउरी पऱ्यो यस्तो हुन्छ
होइन गुरुबा, हाम्रो ठाउँमा त किनभने लान त पढ्न त यो पुरानो बाइबल पढ्न म त जाने कि छैन, भो भो, लिन्न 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 भन्छ मान्छे लिन्न म त हुँदैन।
मान्छेले। नजाने पनि राख्नु। बाइबलमा परमेश्वरको वचन छ, वचनै परमेश्वर हुन्छ, वचनले सुरक्षा दिनुहुन्छ। हात उठाउनु, के छ समस्या अहिले?
यो पाता दुख्छ, त्यसरी पाता दुख्छ।
अनि गाली गर्नु पर्दैन, त्यस्तो दुखाइन त के हेरेर बस्नुभएको? ए पाता दुखाउने आत्मा हटिजा, तेरो अधिकार छैन। यो शरीर पवित्र आत्माको मन्दिर हो, देखाउनु न। त्यत्रो घोच्छ दुख्छ, गाली नै गर्नु न, गाली गर्नु हटिहाल्छ। अनि सुन्नु, बेला बेला पेट दुख्छ,
पेट दुख्छ, पाता दुख्छ, धेरै पाता दुख्छ।
बेला बेला टाउको दुख्छ, हो
पाता दुख्छ, पेट दुख्छ, कोखा कोखा दुख्छ।
हो, धेरै समस्या छ आन्टीलाई। औषधि के को खाँदै हुनुहुन्छ?
हजुर, ग्यास्ट्रिकको खान्छु, ग्यास्ट्रिकको खान्छु।
के औषधि खाँदै हुनुहुन्छ? ग्यास्ट्रिकको। त्यो त प्रभुले मलाई भनेको औषधि पो खाँदैछ त। मिठो हुन्छ है प्रभुको वचन, मिठो कि औषधि मिठो हो? प्रभुको वचन नै औषधि, त्यही भएर बाइबल पढ्नु। हुरी खानु शाखा असल औषधि नचिनेको कारणले गर्दा त्यो डुप्लिकेट औषधि खाएको क्या। हुरी खानु शाखा सेखेर शाखा सम्पूर्ण रोग बिरामी म स्याहार्दिन्छु येशूको नाममा। फेरि हटिजा, हटिजा, ढाडको समस्या हटिजा, पेटको समस्या हटिजा, कोखा दुख्ने समस्या हटिजा, ग्यास्ट्रिकको समस्या हटिजा। येशू प्रभु आमेन। उठेर चेक गर्नु कस्तो अहिले? हजुर,
अलिक बेसी भयो।
अझै त्यहीँ हात राख्नु, अझै हुन्छ। खै मै पो राखिदिनु पर्यो, हात उठाउनु तपाईँ चाहिँ आमा जस्तो मान्छे हो। हो, बारा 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 हिखाला शाखा हटिजा येशूको नाममा। आमेन। चेक गर्नु अहिले निको भयो भन्ने।
हजुर, निको निको भएको।
प्रभुलाई ताली बजाउनु, हाँस्दै जानु। फेरि घर पुग्नु होला नि, हाँस्दै हाँस्दै गयो। होइन, अझै बाँकी छ।